नगरपालिकामा कस्तो पाउनु भएको छ?
अब यो विगतका केही दिन चाहिँ यो स्थानीय चुनाव नहुनुभन्दा अगाडि अब विभिन्न हिसाबले घरहरू बन्ने क्रममा अथवा स्थानीय निकायले हेर्ने सवालमा चाहिँ प्रभावकारी रूपमा भएको अवस्था थिएन। र अब जब हामी जनप्रतिनिधिहरू आइसकेपछि हामीले अब भवन आचार संहिता भित्रै रहेर यो गोदावरी नगरपालिकामा जुन अब यहीँ सेट पनि र चाहिँ हामी पनि हाम्रो उद्देश्य गोदावरी नगरपालिकामा भूकम्प रहित, किनभने भूकम्प जस्तै यहाँहरूले भन्नुभयो 500 वर्ष अगाडि भूकम्प आएको र अहिले 500 वर्ष भइसकेको छ कि जतिखेर पनि भूकम्प आउन सक्छ र अब जतिखेर पनि अब योले मान्छेलाई ठुलो क्षति हुन सक्छ भन्ने आधारमा भवन आचार संहिता राज्यले बनाएको छ। त्यही आचार संहितालाई नै विभिन्न स्थानीय सरकारले अगाडि बढाइराखेको अवस्था छ। र अब त्यसै हिसाबले हामीले जति पुराना घरहरू छन् र जति अब नयाँ घरहरू बन्दैछन्, हामी आइसकेपछि नयाँ घर बन्ने प्रक्रियामा यो भवन आचार संहिता अन्तर्गतै रहेर अनि हामीसँग भएको प्राविधिक दक्षताको आधारमा अब जुन त्यो घर चाहिँ भवन आचार संहिताको चाहिँ भित्र रहेर बाटोको दूरी र घरमा गर्नुपर्ने चाहिँ यो भूकम्पबाट प्रभाव चाहिँ नपर्ने खालको, नोक्सान नहुने खालको संरचना लगाउँदाखेरि प्राविधिकलाई नै पठाएर, इन्जिनियरलाई पठाएर हामीले त्यो अगाडि बढाउने काम गरेका छौँ। र अहिले हामी अब यो स्थानीय सरकारको दायित्व र कर्तव्य पनि पर्छ, किनभने यहाँको जनतालाई सचेत गराउने, सजग गराउने र नोक्सानबाट बचाउने। किनभने एउटा उद्देश्य यो भूकम्प भनेको त अब बोलेर आउँदैन, भनेर आउँदैन, सोधेर आउँदैन है, जतिखेर पनि आउन सक्छ। सुतेको बेला रातको 12 बजे पनि आउन सक्छ, जतिखेर पनि आउन सक्छ। त्योबाट बच्नको लागि एउटै अब त्यो भवन आचार संहिताभित्र रहेर प्रविधि जुन इन्जिनियरले गरेको काम हो, जुन इन्जिनियरको मापदण्ड हो, त्यो आधारमा हामीले जान सकेनौँ भने क्षति बेहोर्नुपर्ने अवस्था छ। त्यसै कारणले त्यो क्षति नहोस् भनेर अहिले हामी सजग छौँ र हामीले यी प्राविधिकहरूलाई पनि, इन्जिनियरलाई पनि त्यो खालको मापदण्ड बनाएर नै अगाडि बढिराखेको अवस्था छ। त्यसै प्रक्रिया अनुरूप नै अब नयाँ घरहरू बन्ने क्रममा छन् र हामीले वडामा पनि त्यही भनिसकेका छौँ। वडाका अध्यक्षहरू ज्यूहरूलाई पनि भोलि घर लगाउँदाखेरि अथवा कच्ची होस् पक्की होस्, भूकम्पले नोक्सान नगर्ने खालको घरहरू प्राविधिकको मोडेलमा, प्राविधिकको सल्लाह सुझावमा र लगाउनु पर्छ भनेर हामीले त्यो भनेका छौँ। त्यसै अनुरूपले हामी अगाडि बढिरहेका छौँ। तर पनि अब यो प्रविधि अहिले पनि हाम्रो कस्तो खालको प्रविधि छ भने अझै हामीसँग दक्ष प्रविधिहरू नभएको अवस्था पनि छ। किनभने अब घर बनाउने एक खालको चाहिँ अब यहाँ दक्ष प्रविधि जुन हामीले राख्नुपर्ने, जुन हुनुपर्ने अवस्था थियो, त्यो अवस्था नभएको अवस्था थियो। तर अहिले हामीले त्यो दक्ष प्राविधिकहरू पनि राखेको अवस्था छ। किनभने अब भोलि स्थानीय सरकारसँग जोडेको अवस्थामा हैन हामीले चाहिँ घर जग्गाहरू घर पनि पास गर्नुपर्ने हैन, त्यो भएको कारणले गर्दा त्यही मुताबिक हामी अगाडि बढेका छौँ। र अब त्यो क्षति नहोस् र जतिखेर पनि आउन सक्छ, अहिलेदेखि हामी सबै संरचनालाई बलियो र अनि प्राविधिकको आधारमा चाहिँ उहाँहरूको जुन डिजाइन छ त्यो डिजाइन अनुसार जानुपर्छ भन्ने खालले हामीले अगाडि बढेका छौँ। र गोदावरी नगरपालिकाको विभिन्न ठाउँहरूमा विभिन्न खालको चाहिँ भूगोलहरू छ हैन, भौगोलिक अवस्थाका पनि अब पहाडको अवस्था होला, अब तराईको अवस्था होला हैन, अब ती दुईटै अवस्थालाई मध्यनजर गरेर अहिले जस्तै काठमाडौँमा क्षति भएको छ, काठमाडौँमा 72मा कुनै ठाउँमा धेरै क्षति पनि भयो, कुनै ठाउँमा पनि क्षति भएको छ। त्यो खालको चाहिँ अवस्था नहोस् भनेर हामीले विभिन्न चाहिँ कुराहरूलाई अगाडि सारेका छौँ। पहाडी इलाकामा पनि अझै उत्खनन गर्ने जुन कुराहरू छन् त्यो उत्खननलाई रोक्नको लागि हामीले त्यसलाई अगाडि बढाएका छौँ। किनभने यसैसँग जोडेर काठमाडौँमा पनि जतिखेर उत्खनन भएर माटी भर्ने काम भएको छ त्यो ठाउँमा बढी क्षति भएको छ। र अब यो हाम्रो त्यहाँको अनुभवले गर्दा यहाँ पनि भोलि त्यो माटी कोरेर लगेर उत्खनन गरेर भर्ने अब त्यसले गर्दा क्षति नहोस् भनेर हामीले त्यसलाई पनि यो चाहिँ रोक्ने काम गरिराखेको अवस्था छ।
यो प्रभावकारी रूपमा यो भवन संहिता कार्यान्वयन गर्नको लागि अब भूकम्पले नढाल्ने अथवा भूकम्प प्रतिरोधी घर बनाउनको लागि यहाँहरूले त्योलाई अनुगमन गरिरहनु पर्ने हुन्छ निरन्तर रूपमा, होइन? अनि इन्जिनियरहरूलाई खटाइरहनु पर्ने हुन्छ, दक्ष इन्जिनियरहरूलाई ट्रेनिङ दिएर दक्ष बनाउनु पर्ने हुन्छ। अब त्यसको बारेमा चाहिँ यहाँहरूले भविष्यमा अब के प्लान गर्नु भएको छ? अझ यो सबै घरधनीहरूलाई नक्सा पास प्रणालीमा ल्याउनु पर्ने हुन्छ, होइन? नक्सा पास बनाएर मात्रै गर्नुपर्ने हुन्छ। अनि कतिपय घरधनीहरूले नक्सा नबनाइकन घर बनाउने अनि पछि चाहिँ नक्सा बनाएर पास गर्न आउने प्रवृत्ति पनि देखिन्छ। अनि अब त्यो डकर्मीहरूले अथवा चाहिँ ठेकदारहरूले त्यो भूकम्प प्रतिरोधी टेक्निकलाई लत्याएर आफ्नै तरिकाले घर बनाएको पनि फिल्डमा अनुगमन नहुँदाखेरि त्यस्तो भएको पनि पाइँदो रहेछ। त्यसलाई चाहिँ कन्ट्रोल गर्न अब योजना केही त्यस्तो अघि सार्नु भएको छ, के छ नगरपालिकाको तर्फबाट?
त्यस्तो त्यो योजना त हामीले लगभग लगभग यो नगरपालिकामा अहिले हामी आइसकेपछि त्यसलाई एकदमै रोकेका छौँ। र जुन भवनहरू बनि त्यो हाम्रो यो गोदावरी नगरपालिकाको मापदण्डमा यदि कसैले बनाएन भने त्यसलाई पास पनि हुँदैन थियो, हामी पास गर्दैनौँ। र जति पुराना घरहरू बनेका छन् त्यसलाई अभिलेखीकरण गर्छौँ। र किनभने अब नयाँ घरहरू जति बन्छन् त्यो पुरै पास भएर तिनीहरूको डिजाइन नक्सा इन्जिनियरलाई पठाएर हामी त्यसरी नै पास गर्छौँ। त्यसरी नै चाहिँ एकदम चाहिँ त्यो आधारमा अगाडि बढिराखेको अवस्था छ।
कठिनाई चुनौतीहरू चाहिँ अझै पनि के छन् यहाँहरूको?
कठिनाइका चुनौतीहरू थुप्रै छन् होइन, मान्छेको विभिन्न खालका सोच हुन्छन्। अझै पनि समाजमा के खालको छ भने यो गोदावरी यो चाहिँ भवनहरू हामीले जुन डिजाइन जुन प्राविधिक आधारमा बनाउने सोच बनाएर अगाडि बढेका छौँ, त्यो बढ्दाखेरि मान्छेको बुझाइ, केही मान्छेहरूको बुझाइ के छ भने नगरपालिकाले आफ्नो लागि बनाएको हो कि भन्ने खालको छ। तर हामी त्यसलाई सचेत गरेर अगाडि बढाइरहेका छौँ, किनभने यो हाम्रो लागि होइन, एउटा राज्यको दायित्व हो। राज्यको दायित्व त जिउ जन धनको नोक्सान नहोस् भनेर हामीले हाम्रो दायित्व हो, त्यही दायित्वको आधारमा हामी बढेका छौँ र उहाँहरूलाई सचेत गराइराखेको अवस्था छ।
जस्तो अब नयाँ नयाँ नगरपालिकाहरूमा चाहिँ दक्षता वृद्धिदेखि लिएर यो तालिमहरू अनि डकर्मी तालिमहरू यस्तो सञ्चालन गर्न चाहिँ यो तपाईँहरूले विभिन्न संस्थाको सहयोग लिनुभएको छ। जस्तै यसको केसमा हेर्दाखेरि एनसेट भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालको सहयोग लिनुभएको छ, होइन? यहाँहरूको अझ भविष्यमा यो यस सम्बन्धी कामहरू गर्दाखेरि यहाँहरूले समन्वय गरेर अगाडि बढ्ने योजना बनाउनु भएको छ अथवा तपाईँहरू आफै सक्षम भइसक्नु भएको अवस्था हो कि के छ?
अब सक्षमको त कुरो सक्षम त अब हामीले सक्षमै भनेर चाहिँ अब प्रविधिहरूलाई राखेको अवस्था हुने हो होइन। तर अब यो एउटा परिवर्तनशील अवस्थामा विभिन्न खालको नयाँ टेक्नोलोजी, अब अहिले हामी एक खालले गर्छौँ, त्यसको 2-3 वर्षपछि 4 वर्षपछि अर्को खालले आउँछ। त्यसैले हामीलाई अर्को सहयोग पनि अति आवश्यकता पर्छ। जस्तै अहिले चाहिँ एनसेटले गरेको चाहिँ कार्यक्रम छ होइन, उहाँहरूको चाहिँ अब विज्ञहरूले तपाईँले चाहिँ त्यही खालको बनाएर अगाडि पठाउनु भयो, हामीले पनि त्यसलाई साझेदारी गरेर ल गर्नुपर्छ भनेर एउटा जनताको जुन चाहिँ चेतना स्तर अनि चाहिँ यहाँको जुन अब यो घर भवनहरू बनाउने होइन उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तालिमहरू दिने सिकाउने, अहिले त्यही खालले गर्दा धेरै ठुलो प्रभाव पनि परेको छ। किनभने अब भूकम्प रहित घर बनाउनको लागि मिस्त्रीले घर बनाउँथे, अब कसरी बनाउने, के हाल्ने, कुन ठाउँमा छड हाल्ने, कुन ठाउँमा त्यो सिमेन्ट सरिया चाहिँ मोटो बनाउँदैमा सिमेन्ट बढी हाल्दैमा त हुँदैन, त्यो खालको चाहिँ वातावरण सिर्जना गर्नु पर्यो होइन। त्यो खालको अब त्यो खालको डिजाइन अनुसार चल्नु पर्यो, प्रविधिको डिजाइन अनुसार। त्यसै कारणले गर्दा यो अति आवश्यकता छ र अहिले मान्छेहरूको बुझाइ एक खालले केही न केही सुधारतिर आइराखेको अवस्था छ। जो पहिलाको अवस्था हो त्यो अवस्थाभन्दा अहिले सुधार आइरहेको छ। हामीले पनि के भनेका छौँ भने जुन काम गर्ने चाहिँ मिस्त्रीहरू छन्, तपाईँको नक्सा बिना हामी घर चाहिँ बनाउँदैनौँ भनेर तपाईँले त्यो गर्नुहोस्, किनभने तपाईँहरू पैसा लग्नुहुन्छ तर उहाँहरू पैसा दिनुहुन्छ होइन। त्यो पैसा लगे चाहिँ ठेका लग्दाखेरि पनि तपाईँहरूले उहाँहरूको नगरपालिकाबाट पास नभएको घरलाई नगर्नुहोस् भनेर हामीले उहाँहरूसँग पनि भनेका छौँ, डगर्मीहरूसँग, किनभने उहाँहरूको जीवन हो त्यो। उहाँहरूले नबुझे पनि दुई पैसा महँगो परे पनि होइन, दुई पैसा अहिले कम खर्चमा दुई पैसाको 3 पैसा लाग्छ भने भोलि 3 पैसाले बच्न सकिन्छ, त्यो खालको वातावरण राम्रो हुन्छ भने किन चाहिँ नगर्ने? त्यसरी तपाईँहरू त्यसरी जानुहोस् र तपाईँहरू गोदावरी नगरपालिकाले बनाएको पास गरेको नक्सालाई आधार बनाएर जानुहोस् भनेर हामीले उहाँहरूलाई पनि त्यो कुरा अगाडि राखेका छौँ, भनेका पनि छौँ।
हस् सर, धन्यवाद।
धन्यवाद।